चस्मा लगाऊ न सरजी, क्या देख रहा है भन्थ्यो है। अनि यहाँनिर केरा फलेछ, यहाँ खाने मान्छे छैन, केरा फलेछ, घर खाली छ, कसले खानु, सुनसान भइसक्यो गाउँ त सुनसान है, गाउँ सुनसान भइसक्यो, सबैजना विदेश। गाउँमा भनेको यही कुकुर भेटिन्छ, अनि अब हामी बाउ छोरा भेटिन्छ होइन, होइन त? कोही छ त सिरियस गाउँमा? कोही छैन है। यसपालि मात्रै 10-15 जनाको फ्लाइट भयो। महिनै पछि 10-15 जना, 8-10 जना, 2-4 जना, 1-2 जना मान्छेहरू विदेश नउडेको रेकर्ड छैन यो हाम्रो सानो गाउँबाट त। हाम्रो यता वरपर गरेर लगभग 500 धुरी घरहरू छन्, तर पनि मान्छे भने चाहिँ भेटिँदैन। अहिले यस्तै छ गाउँको समस्या। गाउँको मात्र नभएर, हेलो, गाउँको मात्र नभएर यो चाहिँ अहिले हाम्रो नेपालकै समस्या, एकदम जटिल समस्या बन्दैछ। सायद राजनीतिक गर्ने व्यक्तित्वहरू राम्रा मनका नभएर पनि हुनसक्छ। यसरी गाउँ मात्रै होइन, चरीकोट सहर पनि पुरै खाली देखिन सक्छ। चरीकोट सहर बजार पनि पुरै खाली अवस्थामा छन्। कतिपय सटरहरू भाडामा लागिरहेका छैनन् मेन चोकमा पनि। काठमाडौँमा पनि त्यस्तै अवस्था छ। अहिलेको यो अवस्था देख्दा विरक्त लाग्छ। विदेश जान ट्राई पनि नगरेको होइन, भाग्यले साथ दिएन भनौँ या के भनौँ है। सबै कुरो प्रोसेसिङ मिल्दा मिल्दै नै जान पाइएन, स्वास्थ्यमा समस्या देखिएर। स्वास्थ्यको समस्या खासै त्यस्तो ऊ पनि थिएन, 2-4 महिना औषधि प्रयोग गरेर खाएको भए जान सकिन्थ्यो होला। तर फेरि अझै पनि यही देशमा केही गरौँ भन्ने इच्छा मनमा पहिलेदेखि नै थियो, गर्दै आएको पनि थिएँ र गर्दै पनि गइरहेको छु। सबै कुरा राम्रै थियो, तर अहिलेको अवस्था हेर्दा धेरै कुराहरूबाट मन दुखेको छ। मेरो छोरालाई चाहिँ ऐसेलु टिप्नु भनेर मलाई एकदम घचेडिरहेको छ होइन। अब के भन्नु, छोराको खुसी नै, बालबच्चाको खुसी, परिवारको खुसी नै आफ्नो खुसी जस्तो लाग्छ है। ऐसेलु गाइज, बिहान पनि ऐसेलु टिपेर खाएको सानो एउटा भिडियो क्लिप यहाँहरूमा प्रस्तुत गरेको थिएँ र अहिले फेरि त्यही ऐसेलुको बोटमा छोरालाई लिएर फेरि बिहान पनि बाबा छोरा, अहिले पनि बाबा छोरा हामी ऐसेलु टिप्न आएका छौँ। ऐसेलु भनिहालेँ, यो एकदमै मिठो कन्दमूलमा पर्छ, तर यो जति सजिलो टिपेर खाना, टिपेर अरूले दिएको खानालाई छ, त्यति गाह्रो चाहिँ यो टिप्न छ है। टिप्न चाहिँ यो एकदम विचार पुर्याउनु पर्छ, होइन भने काँडाले लछारेर लग्न सक्छ। यसमा एकदमै काँडा, धेरै काँडाहरू हुन्छ। नजिक नजिकको ऐसेलु त टिपिसक्यो। श्रेयांश, ऐसेलु त टिप्यो होइन, तर राम्रो राम्रो पाकेका माथि छन् होइन, यहाँ अलिअलि चाउरी परेका मात्र छन्। आत्था सट, काँडाले घाउ बनाइदियो नि त। यहाँ हेर न, रगत आयो नि त है। अब के गर्ने छोरो?
के गर्ने?
अब के गर्नुपर्छ यो घाउलाई? ल ऐसेलु समात त, ल ल खाऊ। अब यो बाबाको घाउमा के लाउने? ट्याप, टेप,
के टेप?
ह्यान्डीप्लास्ट।
ह्यान्डी
ए ल, अब हामी पसलमा जाने अनि ह्यान्डीप्लास्ट लाउने। ल।
रगतै थामिएन के, यत्रो सानो घोचेको हो होइन, तर रगत आइरहेको रहेछ के। हाम्रो यहाँ ट्याप, तिम्रो ट्याप त यहीँ छ त नि, तिम्रो ट्याप, तिम्रो गग। ल हातसम्म त यहाँबाट के देखिन्छ छोरो थाहा छ? यो जरेपानीको भ्यू छ। आहा, अहिले गहुँ काटेर अब मकै छर्ने सिजन हुँदैछ। यस्तो छ मौसम। यही हो है गाइज हाम्रो पसल हो यो, होटेल मयुर भ्यू भनेर चिनिन्छ, दोलखा भिनवा 5 जरेपानीमा छ। ल यता हेर्नुहोस्, यो सबै खाली घरहरू छन् है, खाली। यो चाहिँ मेरो कुखुरा फार्म, यहाँनिर 500वटा कुखुरा अट्छन्। 500 क्यापासिटीको ब्रोइलर कुखुराको फार्म हो। अहिले चाहिँ 200 कुखुरा छन्। अब अर्को 200 कुखुरा हाल्ने तयारीमा छु अझै। अबको लगभग हप्ता दिनभित्र अर्को 200वटा कुखुरा यहाँ आइपुग्छ। अहिले भइरहेका 200 कुखुरा चाहिँ अब 3 हप्ताका भएको छन्, भर्खर सानै छन्।